आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ र हामी राशिफल लिएर उपस्थित भएका छौँ। हामी सुरुवात गर्दैछौँ राशिफलमा पञ्चाङ्गबाट। इस्वी सन् 2018 अगस्त महिनाको 11 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138, दिल्लागा, श्रावण कृष्ण पक्षको औंसी तिथि पर्छ अनि सँगसँगै प्रतिपदा तिथि पनि सुरु हुन्छ। नक्षत्रमा अश्लेषा नक्षत्र पर्छ भने योगमा व्यतीपात योग पर्छ अनि करणमा नागकरण पर्छ भने आनन्दादि योगमा मानस योग पर्छ। चन्द्रमा कर्कट राशिमा छन्। यस अर्थमा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु भन्ने अर्थमा उत्तर वा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा राम्रो बन्नेछ। यात्रामा जाने क्रममा बोट बिरुवा छ भने यसो पानी लगाउने अनि यात्रामा जाने, अनि सँगसँगै चराचुरुङ्गी छन् खानेकुरा खान दिने अनि यात्रामा जाने, तपाईँको यात्रा सफल बन्नेछ। काठमाडौंमा सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज दर्श श्राद्ध, तीर्थ श्राद्ध, निशी तथा हलो बार्ने दिन यसरी पनि बताइन्छ औँसीको दिनको कुरालाई। अनि सँगसँगै अब हामी सुरुवात गर्दैछौँ राशिफल। राशिफल सँगसँगै हामी सधैँ नै अन्य धेरै जानकारीहरू राख्ने गर्छौँ। त्यो पनि तपाईँको योजनाका लागि सहज होस् भन्नका लागि के काम गर्ने, के खाएर यात्रामा निस्किने, राशिफल कस्तो छ, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइदिरहेका छन्, यी सबै कुराहरू भोलिको योजनाका लागि तपाईँले आज नै भेट्न सक्नुहोस् भन्नका लागि भरे बेलुका 4 बजेतिर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल श्रावण महिनाको 26 गते शनिबारको लागि।
मेष राशि,
मेष राशिका लागि चुनौतीहरूसँग सम्झौता गराउन सक्छ अरे, तापनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ भनेर बताइएको छ।
वृष राशि,
वृष राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। धैर्यले काम लिने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिएको छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने विभिन्न अवसरहरू जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। सामाजिक उत्तरदायित्व वहन गर्ने समय पनि रहेको छ। रोकिएका काम समेत सम्पादन हुनेछन्।
तुला राशि,
तुला राशिका लागि भने नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ अरे। दिन सामान्य रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा पनि कमाउने बेला छ।
मकर राशि,
मकर राशिका लागि भने अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ। साझेदारी र सट्टापट्टामा पनि विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पनि पाइने किसिमको दिइन्छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै यो विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 11:34 दिउँसो 12:34 रहन्छ। यो समय चाहिँ गुरु होराको हो। केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला राम्रा कामका लागि राम्रो समय मानिन्छ भने सँगसँगै राहुकाल बिहान 8:51 देखि 10:29 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएको पूजापाठ आदि शुभ कामले खासै शुभ दिँदैन वा सामाजिक काममा मुद्दा मामिला बेहोर्नु पर्ने हुनसक्छ भनेर बताउँछ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै कुनै यात्रामा निस्कँदै हुनुहुन्छ भने तिल, भात, इचिज, मास, इचिज वा इचिजबाट बनाएका खानेकुरा खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि काम बन्छ। सँगसँगै दुर्घटनाको कुनै सम्भावना छ भने पनि त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर बताउँछ। सँगसँगै विशेष काम गर्दै हुनुहुन्छ भने साइज जुरेका कामहरूमा चाहिँ जस्तो वाद विवादको काम, मुद्दा मामिलाको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम हुन्छ नि, यस किसिमका कामहरू राम्रा साइज जुरेका कामहरू हुन् आजको लागि। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। देशभित्रका साथीहरूले हामीलाई मोबाइल नम्बर 9841405073बाट सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँसँग हामी क्रमैसँगले पालै पालो कुराकानीमा जोडिन्छौँ। यही नम्बरबाट 9841405073बाट गुगलमा सिधै सर्च गर्नुभयो भने हाम्रा युट्युब लगायतका सोसियल साइटहरू तपाईँले देख्न सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले फेसबुकलाई पछ्याउनुहोला। हामी फेसबुकमा तपाईँसँग दोहोरो कुराकानीमा च्याटिङमा रहनेछौँ। तपाईँको जिज्ञासा, साथीभाइ इष्टमित्रको जिज्ञासा, वास्तु टिप्सहरूका बारेमा सोध्न सक्नुहुन्छ। क्रमैसँगले हामीले बताउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।